यहाँतिरको गहना पसल त छिर्न नि लाज लाग्दो रहेछ कि हामीलाई त। नर्मल ठाउँ चाहिँ जाने होइन। अस्ति नै एउटा साथीको सोध्न हिँडेको है, औडा लगाइदिने क्या।
है। गजडीहरूको दिन आयो अब।
आयो आयो चिलमा। सुन चाहिन्छ? अब त नसोचे नि हुन्छ सुन त। अब बिहेमा सुन होइन लसुन लाउने हो, लसुन। सो गाइस लोक, हामी चाहिँ अहिले छौँ न्यु रोडमा। अनि यो चाहिँ हाम्रो बालेन राजा हुँदाखेरिको अवस्था हो है। यो चाहिँ कतिलाई थाहा छैन होला, तर यहाँको भाइब्सहरू चाहिँ दामी नै भएको छ है अभिषेक भाइ। हेर न अब तार सार यताउता कस्तो थियो, बिजोक अवस्था थियो नि त।
कलरहरू लाएको
डिफ्रेन्ट डिफ्रेन्ट कलर थियो होइन, अहिले एउटै कलर छ। दामी त दामी भएको हो। अहिले अब सुन्नमा आएको चाहिँ बालेन मेयर पदबाट राजीनामा दिएर गइसकेपछि चाहिँ यहाँको अवस्था चाहिँ अस्तव्यस्त छ भनेर आइसक्यो। एमालेको कार्यकाल आइसकेपछि चाहिँ होइन, हामी पनि यसो हन्टिङमा जाँदैछौँ, के कसो छ त आज यहाँको माहौल भनेर होइन। मान्छे चाहिँ यो न्यु रोडमा चाहिँ अकेजन होस् नहोस् है, जहिले हुने क्या हुन नि। सो आज चाहिँ यसो रमाइलो हिँडिदिउँ न त भन्ने हिसाबले अनि त्यसपछि मोबाइल पनि बनाउनु थियो। हाम्रो अभिषेक भाइ पनि छ यहाँ। त्यसपछि हेरौँ न त यहाँ के छ कस्तो छ स्थितिहरू हेरौँ। पार्किङ अस्तव्यस्त हुन थालिसक्यो भनेको छ होइन। हामी यसो देखाउँ न त यहाँको अपडेट, सुनिता डङ्गोल आइसकेपछिको अवस्था चाहिँ के कस्तो छ। यहाँतिरको गहना पसल त छिर्न नि लाज लाग्दो रहेछ कि हामीलाई त। नर्मल ठाउँ चाहिँ जाने होइन।
हो।
अस्ति नै एउटा साथीको सोध्न हिँडेको है, औडा लगाइदिने क्या।
है, त्यस्तो साडी साडी लगाएर बस्दिरहेको हुन्छ भित्र।
हो, पुरै भिआइपी क्या।
भिआइपी हो।
अब नर्मल ठाउँमा त चिनजानको ठाउँ हुन्छ, उतै गाउँठाउँको जस्तो होइन, ए गइन्छ मनलाई हालिन्छ, मन नलाई हालिँदैन नि त। यहाँ गएपछि त हाल्नै पर्छ भने जस्तो त्यो, नत्र बेइज्जत भए जस्तो हुने क्या, त्यस्तो लाग्दो रहेछ क्या।
हाल्नै पर्छ जस्तो हो।
स्ट्यान्डर्ड छ नि देख्न नि फेरि।
यहाँ त सुन्नु हुनु नि मान्छे अझै नै छ ल त्यहाँभित्र।
छ छ छ छ। सुनको भाउ 3,39,000 पुगिसक्यो, तै पनि छ है मान्छेहरू। यो चाहिँ न्यु रोडको चोक। यहाँको स्थिति यस्तो छ है होइन। आज त के हो मान्छे कति हो यो मान्छे? भने मान्छे कति धेरै हो क्या यो आज बिहिबार हो।
बिहिबार। ठुलो त है।
केही अकेजन आउँदैछ र छैन नि होइन।
छैन छैन। लडियालाई जाडो खानालाई कहिले चाहिँ दिन चाहिन्छ जस्तै यहाँ मान्छेलाई हिँड्न नि के दिन यहाँ हिँड्ने नै।
हो, फेरि यसै पनि घुम्न आउने ठाउँ भयो यो होइन। कस्तो जाम हो ल गाइस लोक। अब यो अस्तव्यस्त भनेको जामलाई पनि फेरि मान्छेहरूले चाहिँ अब त्यो ओहो बालेन हटेपछि यो जाम हुन थाल्यो भन्लान् फेरि भन्न चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब आज अलिकति चाप रहेछ नि त, बाबाहरू पनि टन्नै हिँडेको नि त आज त के हो यो।
शिवरात्रि।
शिवरात्रि त फागुन माघ त ए हो, अब त्यो इन्डियाबाट भित्रिनेहरू त भित्रिन थाल्छ नि त है।
आउन हो। त हिँड्नै सक्यो नि।
हो
गजडीहरूको दिन आयो अब।
आयो आयो चिलमा शिव भक्त हुँ भन्दै होइन।
जस्तो नसा गरे होइन।
अब यो भित्र चाहिँ के कस्तो छ होइन, अब हामी रिपोर्टर होइन, एक एक रिपोर्टिङ गर्दै हिँड्नलाई चाहिँ, तर जे जस्तो छ ठिकै छ। आज न्यु रोडको माहौल चाहिँ अलिक चापाचाप रहेछ गाइजहरू होइन। ल हेर, म आउनु लागेको भनेर हो कि के हो होइन। सुन चाहिन्छ? अब त नसोचे नि हुन्छ सुन त। अब बिहेमा सुन होइन लसुन लाउने हो, लसुन।
लसुनको हार लाउने अनि हिँड्ने। जाउँ, यो भिडभाडबाट हिँड्न सकिएन हामी, यताबाट जाउँ। भिडभाड पनि अति नै भिडभाड रहेछ त आज रन नि।
अलिअलि खाली रहेछ त।
हो, यो एरिया चाहिँ खाली छ। जे होस् अब चाहिँ मान्छेलाई चाहिँ अलिक डर चाहिँ हटिसक्यो, पार्किङ गरे नि बाल छैन भन्ने टाइपको चाहिँ भइसकेछ क्या। नत्र त यो छेउमा पार्किङ राख्यो कि भागिहाल्थ्यो है।
फरार फरार छैन त, छैन।
अँ यहाँ रहेछ नि त एनसेल सेन्टर।
ए ए ए ए ए, सिम सिम।
अँ हामी चाहिँ पुतली सडक कन्सल्टेन्सीदेखि चाहिँ न्यु रोडसम्म अभिषेक भाइ र म मस्तले आज राउन्डिङमा निक्लेको। अघि हामी खाजा खान नि गयौँ, बाह्र सारा एमरी सेमरी खानालाई यस्तो टाइट भयो पेट। फेरि बुढीले हेरेर मलाई ल्याइदिएन भन्ला फेरि, त्यो चाहिँ मैले भिडियोको लागि मात्रै भन्दै। अहिले चाहिँ हामी छौँ यो एरियालाई त के एरिया भन्छ नि, महाबौद्ध भन्छ हो, महाबौद्ध एरिया। यो एरिया चाहिँ चाप छैन यार आज, फेरि हुने बेलै होला, बेलुका बेलुका भएपछि यहाँ पनि छिर्न सकिँदैन। अहिले चाहिँ ठिक ठिकै रहेछ। हरेक थरीका कुराहरू चाहियो भनेदेखि चाहिँ यहाँ छ तपाईँहरूलाई।
म नि यतै थिएँ। यता तेरो त्यो हस्पिटलको गल्ली, चामाको गल्ली छ नि, 5-14 त्यहाँनिर भित्र। ल त्यहीँबाट त्यही बाटो आएको भर्खर यार। अँ भने ए त उता जाने होइन गल्लीतिर यता त्यसो भए अगाडि आयो नि त
यसरी नहिँडेको चाहिँ जुक नै भएको थियो होइन, यसो ऱ्यान्डम हिँडिदिउँ न त भन्ने हिसाबले होइन, यसरी खिच्दै नहिँडेको पनि जुक भएको थियो।
म त यतै हुन्छ एकैछिन हो, 5-7।
मेरो गोप्रो बिक्रीदेखि चाहिँ म यो एरिया छिरेको पनि थिइनँ, अनि त्यसपछि यसरी भ्लग बनाउँदै हिँडेको पनि थिइनँ क्या, त्यही भएर यसो बनाइदिउँ भनेर।
ल ल त्यो तँलाई मैले झाँक्रीभन्दा अगाडिपट्टिको गल्लीबाट भित्र क्या। ए ल
छ अरे केटो।
अँ अघि हामी अर्कै बाटो चाहिँ त्यसको दाइको त्यो पसल छ क्या ल्यापटप, धेरै दामी छ।
ए ए ए अँ ए उता उता पछाडि ए
अँ त्यतै। अँ यहाँबाट पनि जान्छ त, यहाँबाट पनि, तर कहाँ हो कहाँ हो।
ए अँ धेरै भित्र आइपुग्छ है,
अँ अँ झुक्किन्छ त्यहाँबाट। त्यो एकचोटि कहाँ जाँदा नि निक्लिहाल्छ यार।
निक्लिन्छ। हामी चाहिँ गल्ली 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 मोबाइल बनाउने ठाउँ देखाउँछु ल तपाईँहरूलाई, यसरी हेर्दै गर्नु होला। अनि do like share and subscribe सबैजनाले भिडियोलाई सक्दो। झन्डै लडे। यहाँ चाहिँ हरेक हरेक किसिमको आइटमहरू पाइन्छ, चाइनाबाट इन्डियाबाट आउने सामानहरूको गोदाम सोदाम चाहिँ यो एरियामा। अल्टिमाको नि रहेछ माथि। यो चाहिँ बेकरी, यो एरियाको चाहिँ बेकरी चाहिँ ठुलो बेकरी सप मेन चाहिँ यो हो एरिया। यहाँ चाहिँ मोबाइल एक्सेसरिजहरूदेखि लिएर होइन सबै कुरो पाउने ठाउँ रहेछ यो चाहिँ। या ठुलो क्या यो चाहिँ। यहाँको त ओ भाडा नि दामी होला है। ए कस्तो दामी दामी रहेछ नि त, चिटिक्क चिटिक्कको।
चर्क्यो होला।
अब चाहिँ हामी हाम्रो मोबाइल बनाउनु दिएको ठाउँ आइपुग्नु लाग्यो यतैबाट होइन। ए आइसक्यो हामी अब। सो यसै छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye, have a good day, take care, good night.